परमात्मा परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र हामी सबैका अग्रज अगुवा, हामीलाई सत्यताको ईश्वर चिनाउनु हुने प्रकाश सरहजुर, सुशीला म्याम हजुर र उहाँको समस्त परिवारमा पनि एकदम शिर झुकाई नमन र परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी मलाई ग्रहण चङ्गाई गराइदिनु हुने हाम्रो आबुंखैरेनि शाखाका अगुवा सृजना म्याम हजुर र उहाँको समस्त परिवारमा पनि एकदम शिर झुकाई नमन र परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी यस महिमामा जुट्नुभएका सम्पूर्ण लिडरज्यूहरू, अगुवाज्यूहरू र परमेश्वर पिताका आत्मिक सन्तानहरूमा पनि एकदम शिर झुकाई नमन र परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। होइन त ईश्वर चिने मैले मेरै घर परिवारको समस्याको कारणले त मेरो मम्मीको रोगको कारणले त मलाई ईश्वर पनि मम्मीद्वारा नै चिनाउनु भयो होइन त। यसमा पनि मम्मीलाई पनि एकदम शिर झुकाई नमन र परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। त मम्मीमा पनि एकदम धेरै समस्या थियो होइन, मम्मीमा पनि एकदम धेरै रोगहरू थियो, युरिक एसिड, पाइल्सदेखि लिएर हरेक समस्याहरू थियो होइन, एकदम हात खुट्टा दुख्ने, टाउको दुख्ने, पेट दुख्ने त्यस्तो समस्याहरू थियो। तर जब मम्मीले रोमी 10:9 अङ्गीकार गरेर परमेश्वरमा विश्वास गर्नुभयो त त्यो समस्या पनि हरेक समस्याहरू परमेश्वर पिताले एकदम मसीह येशूको नाममा हटाएर एकदम मम्मीलाई पनि भलाचङ्ग बनाउनु भयो। त पितालाई यसमा पनि अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी ममा पनि एकदम धेरै समस्याहरू थियो होइन त। जब इक्जाम आयो कि बिरामी हुने त एकदम हालत ल्याउँथ्यो, पढाइमा पनि एकदम रुकावट ल्याउँथ्यो दुष्ट शैतानले। त बिरामी भयो कि मलाई एकदम धेरै भमिट हुने त्यस्तो हुन्थ्यो होइन त। जब मैले परमेश्वरमा विश्वास गरेर होइन त परमेश्वरमा मन दिएँ त एकदम परमेश्वर पिताले एकदम भलाचङ्ग बनाउनु भएको छ होइन त। पितालाई यसमा पनि अनगिन्ती अनगिन्ती धन्यवाद मसीह येशूको नाममा। त ईश्वर चिनेपछि ग्रहण गरेपछि समस्या नआउने होइन त, समस्या आउँछ होइन त। समस्या आउँदा पनि पिता हजुर हुनुहुन्छ अगाडि भनेर जब परमेश्वरसँग प्रार्थना गरेर अन्य भाषा गरेर चङ्गाइ गर्छु त ईश्वरले एकदम भलाचङ्ग बनाउनुहुन्छ होइन त। यसमा पनि पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी त मेरो घर परिवारमा पनि एकदम धेरै समस्या थियो होइन त। मेरो ड्याडीले चाहिँ म सानै हुँदाखेरि नै हामीलाई छोडेर अर्को बिहे गर्नुभएको थियो होइन त। हामी तिनजना दाजुभाइ छौँ त। एकदम ड्याडीले अर्को बिहे गरिसकेपछि एकदम त्यो हाम्रो घर चाहिँ मम्मीको नाममा थियो होइन त। त्यो घर पनि ड्याडीले एकदम टर्चर दिएर त एकदम ऋणमा लोनमा राख्नुभएको थियो होइन त ब्याङ्कमा। त त्यो लोन नतिरेको पनि 13 वर्ष भइसकेको थियो। त ब्याङ्कबाट फोन आउँथ्यो त मम्मीलाई नै आउँथ्यो, एकदम टर्चर हुन्थ्यो होइन त हामीलाई त। त्यसै अनि जब मैले परमेश्वर चिनेँ होइन त मैले ड्याडीलाई पनि एकचोटि भने, उहाँसँग राम्रो रिलेसन त छैन, जे भए पनि एकचोटि फोन गरेर भने मैले त हजुरले त यो ऋण तिर्न सक्नुहुन्छ नि, तिर्नुहोस् न, किन नतिर्नु भएको भन्दाखेरि उहाँले त एकदम म मेरो घरमा बसेर मैसँग ठुलो कुरा गर्ने त मेरो घरबाट निस्की भनेर भन्नुभयो होइन त। ईश्वर धन्यवाद यसमा पनि हजुरलाई। त मैले त्यसपछि एउटा वचन पाएँ के त, आशिषित होस् त्यो मानिस जसले परमेश्वरमा भर पर्छ र श्रापित होस् त्यो मानिस जसले मनुष्यमा भर पर्छ भनेर। त मैले एकदम मनुष्यमा त मेरो ड्याडीमा भर परेर मैले उहाँलाई एकदम त्यो कुरा भनेको थिएँ त होइन त। म श्रापित नै भएँ नि त। त मैले एकदम परमेश्वरसँग एकदम प्रार्थना गरेँ, पिता त्यो पैसा हामीले चलाएको पनि छैन, कसले चलाएको छ त ईश्वर हजुरलाई थाहा छैन, उहाँद्वारा नै हजुरले त्यो पैसा तिर्ने योग्यको बनाउनुहोस् है भनेर मैले एकदम प्रार्थना गरेको थिएँ त होइन। त्यसको 4-5 महिनामै त्यो ऋण पनि ड्याडीद्वारा नै चुक्ता भयो त। यसमा पनि पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नामबाट होइन त। ईश्वरमा असम्भव त केही पनि छैन त, समय लाग्छ होइन त। 13 वर्षको ऋण थियो त्यो त परमेश्वरले तिमीले नसोचेका नदेखेका आशिष म तिम्रो जीवनमा पुरा गर्नेछु भन्नुभएको थियो होइन त। मैले सोचेको पनि थिइनँ कि त्यो ऋण ड्याडीले नै तिर्नुहुन्छ होला भनेर होइन त। पितालाई यसमा पनि अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी त घर एकदम पहिले बनाएको घर थियो त एकदम घरमा पनि घरको बनावट समस्या बनेर निस्केको थियो होइन त। अगाडि रोडमा नाली खन्ने बेलामा एकदम अगाडिको सेफ्टी ट्याङ्की फुटाउनुपर्छ भन्नुभएको थियो त संसारिक मानिसहरूले त। एकदम परमेश्वरमा विश्वास गरेँ होइन त। त्यही आधारमा उभिएर जुन सेफ्टी ट्याङ्की फुटाउनुपर्छ भन्नुभएको थियो त म त्यहीँ उभिएर नै एकदम पिता यो हजुरको घर हो त ईश्वर, यो फुटाउन परे पनि हजुरले कसरी फुटाउनुपर्छ हजुरलाई थाहा छ ईश्वर, तर यो फुटाउनु नपरोस् पिता, एकदम यो नफुटिकन नाली गइसक्यो है भनेर मैले एकदम प्रार्थना गरेको थिएँ त होइन त। ईश्वरको योजना त जुन मानिसले त्यो सेफ्टी ट्याङ्की फुटाउनुपर्छ भन्नुभएको थियो त त्यही मानिसले नै नफुटाइकन एकदम नाली बनाउनु भएन त। पिताले यसमा पनि अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त परमेश्वरले नदिने त केही छैन त होइन त। दिनपछि त अवश्य, रातपछि त दिन अवश्य आउँछ नि होइन त। केही समय रात होला, केही समय अँधेरो होला, केही समय समस्या आउला होइन त। उज्यालो पनि त हुनेछ हाम्रो जीवनमा होइन त। यो।
विश्वास गरेर हामी अगाडि बढ्नुपर्ने रहेछ। त पितालाई यसमा पनि अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त मेरो घर परिवारमा पनि एकदम परमेश्वरले आशिष दिनुभएको छ होइन। त महिमा गर्ने बेलामा पनि एकदम धेरै दुष्ट शैतानले सताउँथ्यो। त महिमा गर्दै क्या सधैँ महिमा गर्नलाई बस्यो त एकदम होइन। त कहिले छिमेकीद्वारा डिस्टर्ब गरिदिने, हल्ला गरिदिने त्यस्तो हुन्थ्यो। त कहिले एकदम घरको छतमा एकदम केही हिँडेको जस्तो त्यस्तो, अनि त्यसपछि कोठाहरू हामी तल फ्लोरमा बसेर गरेको छौँ भने माथिपट्टि कोठामा एकदम सामानहरू घिसारेको जस्तो त्यस्तो समस्या आउँथ्यो कि। त त्यस्तो समस्या आउँदा पनि म डराएन होइन। त एकदम मन बलियो बनाएर पिता हजुर हुनुहुन्छ, मेरो समस्या पनि हजुरले हटाइसक्नुभयो, हजुरको महिमा गर्ने बेलामा समस्या ल्याउनेलाई त हजुरले एकदम लाजमा पार्नुहुन्छ है भनेर मैले एकदम प्रार्थना गरेको थिएँ। त त्यो समस्या पनि परमेश्वर पिताले एकदम मसीह येशूको नाममा हटाइदिनु भएको छ। त यसमा पनि अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त मेरो दादाहरूको गवाही पनि जोड्न चाहेँ होइन। त मेरो ठुलो दादा ग्रहण त गर्नुभएको तर विश्वास गर्नुहुन्न होइन। त एकदम परमेश्वरको सन्तान त हुनुहुन्छ, त्यही पनि त उहाँको एकदम बाइकबाट लडेर चाहिँ खुट्टामा अपरेसन गर्नुपर्छ, नसा चुडेको छ भन्नुभएको थियो होइन डक्टरले। तर दादाले विश्वास गर्नुभएको भए त्यो अपरेसन पनि गर्नु पर्थेन, तर दादाले चाहिँ एकदम अपरेसन गर्छु नै भनेर गर्नुभयो। त एकदम डक्टरको मुखद्वारा त होइन त 9 महिना बेड रेस्ट गर्नुपर्छ भन्नुभएको थियो त होइन। त 9 महिना बेड रेस्ट गर्नुपर्छ भनेको मान्छेलाई त परमेश्वर पिताले एकदम 9 दिन नहुँदै उठेर हिँड्न सक्ने योग्य पनि बनाउनु भयो। त पितालाई यसमा पनि अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त मेरो भाउजू पनि प्रेग्नेन्ट हुनुहुन्थ्यो होइन। त उहाँ पनि एकदम धेरै बिरामी हुने त्यस्तो हुन्थ्यो कि त उहाँलाई मिन्स हुँदा पनि एकदम गाह्रो भएको देखिरहन्थ्यो कि त म यस्तो सोच्थेँ कि त पिता उहाँ त यस्तो हुनुहुन्छ, यस्तो छटपटिनुहुन्छ मिन्स हुँदा त उहाँलाई त बच्चा पाउने बेला त कति गाह्रो हुन्छ होला भनेर मैले सम्झिन्थेँ। त पिता हजुर हुनुहुन्छ है, त्यो समस्या पनि हजुरले एकदम समाधान गरिसक्नुभयो भनेको थियो। त एकदम उहाँद्वारा एकदम नर्मल डेलिभरी एकदम राम्रोसँग भयो होइन। त पितालाई यसमा पनि अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा होइन। त परमेश्वर पिताले हरेक क्षेत्रमा अगाडि बढाउनु भएको छ होइन। त म अहिले 11को इक्जाम दिएर बसेको छु। त 11को फर्स्ट टर्म इक्जाम दिने बेलामा चाहिँ हाम्रो फुल कोर्स पढाइसकेको हुँदैन नि त, अलिअलि एक दुई तिनवटा च्याप्टर मात्र पढाइसकेको थियो। त एकदम कोहीले चाहिँ कुनै कुनै टिचरले चाहिँ फुल मार्क्सको क्वेसन आउँछ, कुनैले चाहिँ हाफको भन्नुभएको थियो होइन। त कुनै इक्जाम 2 घन्टाको थियो त कुनै 3 घन्टाको थियो होइन। त अकाउन्टको इक्जामको दिन थियो, मलाई अकाउन्ट अलिक गाह्रो लाग्छ अनि त होइन त्यो सरले त पहिला त 3 घन्टाको भनेर भन्नुभएको थियो, तर को सरले क्वेसन 2 घन्टाको निकाल्नु भएको रहेछ है। त एकदम मैले त्यो अगाडिको पेपर नहेरिकन पछाडि एकैचोटि आउने आउने सल्भ गर्दै गएँ। त 2 घन्टा हुने बेलामा त एकदम 15 मिनट बाँकी हुँदाखेरि त सरले एकदम तिम्रो 15 मिनट मात्र बाँकी छ है छिटो लेख भन्नुभयो कि। त मैले एकदम क्वेसन पेपर अगाडि पल्टाएर हेर्दा 2 घन्टाको मात्र रहेछ इक्जाम होइन। त त्यो हुँदा पनि एकदम परमेश्वर हजुर हुनुहुन्छ मलाई लाजमा पार्नुहुन्न भनेर मैले भ्याएको भ्याउने जति मलाई आउने जति मैले गरेँ होइन। त एउटा दुइटा क्वेसनहरू मलाई आउने पनि मैले गर्न भ्याएन होइन। त त्यो इक्जाम हलबाट निस्किएर पनि एकदम प्रार्थना गर्दै निस्किएँ। त परमेश्वरले झन् फर्स्ट टर्ममा नै एकदम सेकेन्ड हुने योग्यको पनि बनाउनु भयो होइन। पितालाई यसमा पनि अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त परमेश्वर पिताले एकदम धेरै आशिष दिनुभएको छ होइन। त हरेक कुरामा जुन कुरामा पिता हजुर हुनुहुन्छ है अगाडि भनेर एकदम अगाडि बढ्न खोज्छु त ईश्वरले एकदम अगाडि बढाउनु भएको छ। त पितालाई यसमा पनि अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त हाम्रो त एकदम आबुखैरेनी शाखामा पनि होइन त परमेश्वरले एकदम ठुलो ठुलो गवाही दिनुभएको छ। त एकजना म्याम हुनुहुन्छ, उहाँको एकदम बुवालाई चाहिँ एकदम त्यो पिसाब फेर्ने ठाउँमा चाहिँ एकदम अपरेसन गर्नुपर्छ भनेर भनिदिएको रहेछ होइन डक्टरले। त उहाँले चाहिँ एकदम प्रार्थना गरेर जाँदाखेरि त एकदम अर्को हस्पिटलमा जाँदाखेरि त केही पनि भएको छैन, गर्मीले गर्दाखेरि पिसाब रोकिएको, त अपरेसन गर्नु पर्दैन भन्नुभयो। त्यो पनि परमेश्वरले गर्नुभयो। त पितालाई यसमा पनि अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त मेरो गवाही यति नै र मेरो गवाहीमा यहाँ उपस्थित सम्पूर्ण सम्पूर्ण परमेश्वर पिताका सन्तानहरूमा दबाई भइसक्यो र हजुरहरूको गवाहीले पनि मलाई दबाई भइसक्यो भन्दै पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा।